दर्शकवृन्द नमस्ते। संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान बनेको एक वर्ष पुरा भएको छ। तर पहिलो संविधान दिवस मनाइरहँदा संविधान पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेको छैन। असन्तुष्टिका स्वरहरू तीव्र हुँदैछन्। 2074 माघ 7 गतेभित्र संघीय प्रदेश र स्थानीय तीनवटै तहको संरचना निर्माण र चुनाव सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। छोटो समयमा धेरै काम गर्न सक्नुपर्ने अवस्था, तर माहौल भने जटिल बन्दै गएको देखिन्छ। यस्तो परिस्थितिमा संविधान कार्यान्वयनको अवस्था र यसका चुनौतीहरूका बारेमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता एवं संविधानविद बद्रीबहादुर कार्कीलाई। बद्रीबहादुरजी, welcome to Fireside.
Thank you.
अब आज संयोग त नभनौँ, आज संविधान जारी भएको एक वर्ष पुगेको उपलक्ष्यमा कसले चाहिँ यो संविधानको एक वर्ष र आगामी दिनहरूलाई अलिकति व्याख्या गरिदिन सक्छ हाम्रा दर्शकहरूका लागि भन्ने फेरिस्तमा तपाईँको पनि नाम परेको हुनाले यहाँलाई हामीले दुःख दियौँ। तपाईँलाई यो एक वर्षको यो संवैधानिक एक वर्षलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी अनुभव गरिरहनु भएको छ?
मलाई छान्नुभएकोमा म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र तपाईँको कार्यक्रमलाई। म पनि तपाईँको कार्यक्रमको दर्शक र श्रोता दुवै हुँ। तपाईँले अहिले भन्नुभएको संविधानको नयाँ संविधान भनौँ, किन संविधान त हामीले 6वटा पहिले नै लेख्दै त्यसलाई खारेज गर्दै आएका छौँ र यो सातौँ हो। त यो संविधान संविधान सभाबाट बनेको पहिलो संविधान भएकोले संविधान निर्माणको सिलसिलामा यसको सर्वाधिक महत्त्व छ, यसमा कुनै शङ्का छैन। तर संविधान निर्माणको लागि तत्काल राज्य व्यवस्थामा संलग्न भएका, सक्रिय भएका राजनीतिक शक्तिहरू, सामाजिक शक्तिहरू, तिनको बीचमा एउटा सहमति, आम सहमति या कन्सेन्सस आवश्यक पर्छ। यस्तो आम सहमति चाहिँ 47 सालको संविधान बनाउँदाखेरि भएको थियो। तत्काल विद्यमान राजनीतिक शक्तिहरू र सामाजिक स्तरमा, व्यावसायिक स्तरमा, इन्टेलेक्चुअल सर्कलमा पनि कुन सिस्टमकोमा नेपाल जाने र कुन सिस्टमको संविधान लेख्ने भन्ने कुरामा करिब करिब आम सहमति थियो।
योपालि किन बनेन सहमति?
यो पालि नबन्नु कारण चाहिँ धेरै यो शक्तिहरूमा जस्तै लामो सशस्त्र द्वन्द्वबाट आएको शक्ति जुन थियो, त्यो शक्ति र त्यसलाई मन पराउने या त्यसकै अर्को नामबाट चिनिने दलहरू, तिनीहरू चाहिँ मा तपाईँले हेर्नुभयो भने, हुन त यो पोलिटिसियनले भन्ने कुरा हो धेरै, त्यो फोर्स चाहिँ डोमिनेन्ट फोर्स चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन होइन कि उनीहरूले भने जस्तो साम्यवादी संविधानको पक्षमा चाहिँ उनीहरू वकालत गर्थे। र डेमोक्रेटिक शक्ति 47 सालको जुन अग्रपङ्क्तिमा थियो डेमोक्रेटिक शक्ति, त्यो चाहिँ डिफेन्सिभमा पर्न गयो र चुनावबाट जितेर आउने त को भयो भन्दाखेरि कम्युनिस्टहरू भए। अब सङ्कट के भइदियो भने संविधान सभा चाहिँ डोमिनेटेड बाई कम्युनिस्ट, कन्स्टिट्युसन चाहिँ कङ्ग्रेसले या माइनोरिटीले भने जस्तो चाहियो भन्ने वातावरण बन्यो। अब त्यस्तोमा र समाज चाहिँ यो संविधान सभाको चुनावसम्म आइपुग्दाखेरि नेपालकै इतिहासमा यति डिभाइडेड जनमत, जात जातमा, क्षेत्र क्षेत्रमा, विचारधारागत कुरामा यसरी डिभाइडेड भएर आएको हुनाले 47 सालको जस्तो त्यो वातावरण बन्न।
तर यो सर्वस्वीकार्यता चाहिँ मेथड जस्तो सुकै उच्च स्तरको मेथड भए तापनि संविधान सभाको कम्पोजिसनका कारणले यो एउटा सर्वस्वीकार्यता बोकेको संविधान हुन सकेन भन्न खोजिरहनु भएको।
हजुर हजुर, संविधान त बन्न साथ त्यसको सेलिब्रेसन हुनुपर्ने थियो, तर तराई केन्द्रित दलहरू र तराईको जनसङ्ख्यामा चाहिँ
तर एकैछिन सङ्ख्याको कुरा पनि गर्छन्, सङ्ख्याको कुरा पनि गर्छन्।
गर्छन्, दुइटै छ।
91% करिब हाउसको अरिथमेटिकले एन्डोर्स र जारी गरेको संविधान, त्यसमा त सर्वस्वीकार्यताको नजिक पुगेको अरिथमेटिक होइन र त्यो।
दुई किसिमको लेजिटिमेसी आवश्यक पर्छ, एउटा पोलिटिकल लेजिटिमेसी, अर्को लिगल लेजिटिमेसी। संविधानले मान्यता ग्रहण गर्नलाई, अपनत्व प्राप्त गर्नलाई एउटा चाहिँ के भन्छ त्यसलाई भने यो चाहिँ रुल अफ गेम हो। कुन गेम खेल्ने भन्नासाथ त्यसैको रुल चाहिँ फलो गरिन्छ, हुन्छ भन्ने मान्यता हुन्छ। हामी कहाँ अघिल्लो संविधान सभा र दोस्रो संविधान सभाको अन्त्यसम्म पनि मैले भन्ने गरे जस्तै के थियो भने गेम नै कुन हो भन्ने तय नभइकन लेख्न सम्भव छैन भन्थेँ म। मलाई सोधिँदाखेरि संविधान सभाले संविधान दिन सक्छ कि सक्दैन भन्दाखेरि मैले भने सक्ने सम्भावना छैन। किन भनेर अर्को प्रश्न गर्दा मैले भन्थेँ first tell me the name of the game, then I can tell you the rule of the game.
यो अलिकति बताइदिनुहोस् त, यो तपाईँको name of the game theory.
यो भनेको के हो भने तास खेल्न बस्दाखेरि पनि कुन कुन खेल खेल्ने भन्छ पहिले, र अनि त्यही खेलको नियम चाहिँ लागू हुन्छ। अब डेमोक्रेटिक कन्स्टिट्युसन लेख्ने हो भने त त्यही नियम अन्तर्गत त्यसका फ्रेमवर्कहरू इजिली सबैले एक्सेप्ट गर्नु पर्यो खेलाडीहरूले, अनि मात्रै लेख्न सकिन्थ्यो नि। तर हाम्रा राजनीतिक दलहरू नेतृत्वहरू के भयो भने खेल्न थाले र यति टाइम लाग्यो।
नियमै नमानी खेल खेल्न थाले।
र अनि संविधान सभामा प्रतिनिधित्व गर्ने करिब करिब मेजर पार्टीहरूको बिचमा, त्यो क्षेत्रीय तहको होस् विभिन्न होस्, मोटामोटी फन्डामेन्टल्स अफ कन्स्टिट्युसन भन्छ, त्यसमा चाहिँ विभाजन हुनु हुँदैन। त्यो कुरा चाहिँ मेजोरिटी या माइनोरिटीको भन्ने हुँदैन। जस्तो 47कोमा चाँडै लेख्न सम्भव भयो किनभने कन्स्टिट्युसनल मोनार्की पार्लियामेन्ट्री डेमोक्रेसीको लेख्ने हो भन्ने थियो, कसैमा भ्रम थिएन, त्यस हुनाले 3-4 महिना लेखियो। यसमा त अब माओवादीहरूले भने जस्तो लेख्ने हो कि कङ्ग्रेस पार्टीहरूले भने जस्तो लेख्ने हो कि अथवा अन्य पार्टीहरूले भने, यो कुरामा सहमतिमा आउन नै टाइम लाग्यो।
अन्य पार्टीहरूले पनि
तपाईँलाई याद छ कि यो अन्तिममा
होइन, संविधानवादको दृष्टिकोणले यो संविधान चाहिँ खासै लेखिएन, यो चाहिँ अब एउटा बुके अफ कम्प्रोमाइजेस भयो यो।
हजुर एक्ज्याक्टली कम्प्रोमाइज पनि चल्ने कम्प्रोमाइज चाहिन्छ क्या। कम्प्रोमाइजको लागि कम्प्रोमाइज गरेर चल्नै नसक्ने बनाउनु हुँदैन भन्नु भने कि अब यसमा के भइदियो भने अब आजै राज्यले चाहिँ संविधान दिवस मनाइराखेको छ, केही दलहरूले कालो दिवस भनेर मनाउनु परिराखेको छ। त कम्तीमा त्यहाँ प्रतिनिधित्व गर्ने राजनीतिक नेतृत्वको बिचमा सर्वसम्मति एउटा कुरामा, स्ट्रक्चरको कुराहरूमा गर्नै पर्ने थियो क्या। त्यो नगर्दाखेरि अर्को द्वन्द्वको बिउ बाँकी नै रहन गयो र त्यसले गर्दाखेरि यसको सफलतामा शङ्कामाथि शङ्काहरू थपिन गएका छन्। यद्यपि राजनीतिक
तर अब तपाईँले अहिले हामीलाई बताइरहनु भएको चाहिँ नि यथार्थलाई एकैछिन मनन गर्ने हो भने मुलुकका प्रधानमन्त्री भर्खरै मित्र राष्ट्र भारतको भ्रमण पुरा गरेर फर्किनुभयो। यदि हाम्रो चासो, यो इन्ट्रेस्ट र यसको डिलिङ इन्टर्नल हो भने यसको चर्चा यस्ता भ्रमणहरूमा मित्र राष्ट्रका तर्फबाट आउने जोइन्ट कम्युनिकेहरूमा सबैजना मिलेर चाहिँ नि संविधानलाई कार्यान्वयन गर्न त तिमीहरू लाग भन्ने किसिमको पुस, त्यसलाई कसरी लिने?
यसको दुईटा पक्ष छ। एउटा नेपालको ऐतिहासिक र भू राजनीतिक अवस्था। यो भू राजनीतिक अवस्थाले नेपालले चलाउनु पर्ने राजनीतिक व्यवस्था भनेको मध्यममार्गी व्यवस्था नै हो। त्यो चाहिँ प्रजातान्त्रिक व्यवस्था नै हुन सक्छ, अर्को हुन सक्दैन।
त्यसमा त अब हामी प्रिटी मच क्लियर भयौँ नि
तर हामी क्लियर भए पनि साम्यवादी विचारधारामा विश्वास गर्ने शक्ति जसमा यङ जेनेरेसन बढी आकर्षित छ, त्यो शक्तिको प्रतिबद्धतामा तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन?
भन्नाले।
समाजवादतर्फ उन्मुख लेख्नु परेको कारण पनि त केही होला नि। अर्थात् हामी यही व्यवस्थामा बस्ने होइन, अहिलेको लागि त हामीले यो मानिदिया हौँ, तर हाम्रो गन्तव्य त अर्कै छ भन्ने त उनीहरू अहिले पनि भनिराखेका छन् नि। जब निर्माणकर्ताबाटै यसको स्थायित्वको लागि, स्थायित्वको प्रश्नमा यो किसिमको प्रतिबद्धता आउँछ, शङ्कास्पद प्रतिबद्धता आउँछ भने
तर तपाईँले जतातिर शङ्काको औँला ठडाइरहनु भएको छ नि,
ए
त्यो शङ्काको एपिसेन्टर त अब पहिला जस्तो गहकिलो त रहेन नि, त्यो त टुक्रा टुक्रा भएको छ, त्यसमा सोचाइहरू परिवर्तित भएका छन् होइन?
हजुर
संसदभित्र रहेको टुक्रा र संसद बाहिर रहेका टुक्राहरूमा वैमनस्यता देखिएको छ, राजनीतिक वैमनस्यता देखिएको छ।
हजुर, तर काम त एउटै हो, प्रतिबद्धता त करिब करिब एउटै छ। आन्तरिक कारणले त्यो छ, कमजोर भएको छ। अर्को संविधान निर्माणको दोस्रो पक्ष अघि मैले तपाईँलाई जुन भने कि हाम्रो भूराजनीतिक अवस्थाले गर्दाखेरि र ऐतिहासिक आवश्यकताले गर्दा पनि हाम्रो संविधान निर्माण मात्रै नभनौँ, नेपालको मेजर पोलिटिकल चेन्जहरूमा मलाई लाग्दैन हाम्रो आन्तरिक शक्तिको कारण मात्रैले भएको छ।
सो यो भूराजनीतिक अवस्था,
एभ्री टाइम बाह्य पक्ष सक्रिय हुँदाखेरि मात्रै यहाँ चेन्ज भएको छ। अब त्यो चेन्जको लागि, चेन्ज गर्नको लागि जस्तो 12 सूत्री चाहिँ दिल्लीमा सही भयो। अब 12 सूत्र दिल्लीमा सही गरिसकेपछि अरू सूत्र त स्वतः अनुमान गर्न सकिन्छ नि, भएको त्यही हो
सो हाम्रो पुरानो प्र्याक्टिसका कारणले, हाम्रो भूराजनीतिक अवस्थितिका कारणले र हिस्टोरिकल अकाउन्ट्सहरूलाई समेत मध्यनजर राख्ने हो भने संविधानवादका आँखाले अहिले हिन्दुस्तानले देखाएको यो चासो ठिकै हो त्यसो भए होइन?
भने संवैधानिक रूपमा ठिक होइन, पोलिटिकल रूपमा यो हाम्रै नेतृत्वहरूले इन्भाइट गरेको चाहिँ यो बाध्यता जस्तो देख्छु म। किनभने हाम्रो घर डिभाइड नभएको भए त अर्कोले त्यो कज त च्याम्पियन गर्न पाउँदैन थियो। त्यो कारण त हामीले दियौँ। हामी जस्तो हाम्रो कानुनमा अंशभण्डा भन्छ नि, भाइ भाइमा अंशभण्डा गर्दाखेरि चित्त बुझेन भने नबुझ्ने त जान्छ फेरि, वकिल त खोज्छ नि फेरि, होइन? त्यस्तै भएको होला यो कि हामीले आफ्नो मिलाउन नसक्दाखेरि यस्तो परिस्थिति आएको, किनभने 47को चेन्ज भन्नुहोस्, 7 सालको चेन्ज भन्नुहोस्, 62-63को भन्नुहोस्, बाह्य पक्षको के कस्तो भूमिका रह्यो यो सब जगजाहेर छ। र त्यो कारणले गर्दाखेरि हाम्रै सरकारमा बस्नेहरूले पनि आफ्नो देशवासीको नेतृत्वसँग देशवासी देशभित्रका पार्टीहरूसित छलफल गर्नुपर्ने कुरा आफै लगेर चाहिँ दिएर आउने, विदेशको परराष्ट्र मन्त्रीलाई चाहिँ हस्तान्तरण गर्ने जस्ता कुराहरूले उनीहरूलाई चासो राख्न चाहिँ बाध्यता हुन्छ। एउटा चाहिँ फेरि के हुन्छ भने यो डेमोक्रेटिक क्रेडेन्सियलको लागि पनि हामीले कतिपय कुरा बरो गरेका हुन्छौँ संविधान लेख्दाखेरि, र तपाईँले संविधान बनाउँदाखेरि विभिन्न माध्यमबाट तिनीहरूले आफ्नो इन्फ्लुएन्स प्रयोग गरिराखेका हुन्छन्। हाम्रै यो अहिलेको संविधानमा धेरै जस्तो कुराहरू जनमानसमा नउठेको, छलफल नभएको, जनताले नचाहेको कुराहरू पनि एनजिओ मार्फत चाहिँ प्रोपोगेट गरियो र संविधानमा समावेश गर्न तिनीहरू सफल भए भन्ने चाहिँ आरोप छ।
तपाईँले कतै लेख्नु भएको छ, भन्नुभएको छ कि संविधान प्राय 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 संसारका नयाँ संविधानहरू बन्ने क्रममा त्यो लेखिन्न, संविधान बनाइन्छ भन्नुभएको छ तपाईँले। हाम्रो संविधान लेखियो कि बन्यो?
यो लेखियो, धेरै लेखियो, किनभने हाम्रो संवैधानिक शासन सञ्चालनको क्षमताका लागि इन्स्टिट्युसनहरू चाहिन्छ, इन्स्टिट्युसन बन्या हुनुपर्छ। संविधान आफैमा तपाईँको साध्य हुँदैन, यो साधन हो। शासन चलाउने एउटा महत्त्वपूर्ण चाहिँ आधारभूत साधन हो यो, जसमा सरकारको संरचना, शक्तिको बाँडफाँड र जनताका मौलिक अधिकारहरूको व्यवस्था गरिएको हुन्छ र त्यो अनुरूप त्यसैलाई मैले रुल अफ गेम भने हुँ। त यसको लागि संविधानमा गरेको व्यवस्थाहरू मात्रै पर्याप्त हुँदैनन्। जस्तै बेलायतमा संविधान आजसम्म बेलायतीहरूले लेख्ने चासो गरेनन्, जमर्कै गरेनन्, तर उनीहरू कहाँ प्रजातन्त्र चाहिँ चलेको छ राम्ररी।
जमर्कै गरेकै छन्
किन चलेको छ भने संवैधानिक परम्परा र संवैधानिक संस्थाहरूको कारणले।
इन्स्टिट्युसन्सहरूको कारणले।
हामी कहाँ संस्थाहरू बन्न सकेका छैनन्। पटक पटक हामीले संस्थाहरू चेन्ज गऱ्यौँ। चेन्ज गर्दाखेरि पहिलेको पनि गयो, विदाउट क्रिएटिङ the substitute भन्छु क्या म, be replaced without creating substitute. त्यो भएको कारणले कमजोर संस्थाहरू भएको हुनाले र पटक पटक चलाइएको हुनाले त्यो चेन्जको जुन चाहिँ दबाब छ या त्यसको जो गति छ त्यसलाई समात्न नसकिराखेका हो यो। मलाई दुःख लाग्छ, हाम्रो जोइन्ट स्टेटमेन्टमा समेत त्यसरी इन्क्लुड गराइयो प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा। त्यो हुनु हुँदैन थियो, किनभने त्यो कन्भिन्स गर्न सक्नु पर्थ्यो, यसले मित्र राष्ट्रलाई नै पनि ड्यामेज गर्छ भन्ने कुरा कन्भिन्स गर्न सक्नु पर्थ्यो। हाम्रो पक्षले, सरकारी पक्षले त्यो सकेनछ। तर पनि जग जाहेर छ संविधानको बारेमा सुरुदेखि भारतीय पक्षले कुनै न कुनै अभिरुचि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा राखिरहेकै देखिन्छ। यो चाहिँ साँचो हो,
अब तपाईँले अहिले जसरी बताउनु भयो नि, अब हामीले एक वर्ष अगाडि सर्वसम्मत वा नेपालमा चाहिँ नि सबैभन्दा रुचाइएको विधिबाट हामीले संविधानलाई एकैछिनलाई मानौँ बनाएनौँ, लेख्यौँ। तत्कालीन संविधान सभाका अध्यक्ष पनि आज कता भन्दै हुनुहुन्थ्यो, उहाँले अभिव्यक्त गर्नुभएको थियो, यदि त्यो तात्कालीन हिसाबमा त्यति बेला संविधान नलेखिएको भए सायद आजसम्म पनि संविधान लेखिने थिएन। त्यसैले गर्दाखेरि हामीले जे गऱ्यौँ, जुन विधिले जसरी बनाउनु पर्ने चिज लेख्यौँ होला, त्यो पनि ठिकै गऱ्यौँ भन्ने किसिमको दलिल उहाँ दिँदै हुनुहुन्थ्यो। मान्नुहुन्छ तपाईँ?
म मान्दिनँ। त्यसो भए उहाँको कन्क्लुजन मान्ने हो भने त संविधान सभा धेरै कमजोर रहेछ। त्यसो भए आफ्नै बलबुत्तामा संविधान लेखिरहेको रहेनछ। त्यसो भए त कसले रोक्थ्यो त, किन रोकिन्थ्यो त?
त्यो त भन्न सक्नु
इन्फ्लुएन्सेसहरू त तपाईँले पनि बताउनु भयो नि, प्रशस्तै थिए, सबले आफ्नो आफ्नो पेज पक्रेर बसेका थिए।
होइन। त त्यो हो भने रियल त्यो त देखिन्छ। म तपाईँलाई अर्को ढङ्गले भन्छु, वास्तवमा अन्तिम अवस्थामा सायद 16 सूत्रीय सम्झौता 3टा 4वटा मेजर पार्टीका बिचमा भयो र यो संविधान लेखियो। तर ती 4वटा पार्टीमा पनि प्रचण्डजी र विजय कुमार गच्छदारजीले सायद भिन्न मत लेख्नुभयो। अब भन्नुहोस्, मेजोरिटी भनिएका 4 मध्ये पनि दुईटाले पुरा समर्थन, दुईटाले चाहिँ पार्सियल समर्थन गरे हो भने अब पुरै विरोध गर्नेलाई विरोध गर्न पाउनुहुन्न तपाईँले भनेर प्रचण्डजी र विजयजीले भन्नु मिल्छ?
पार्सियल समर्थन।
टेक्निकली स्पिकिङ
अहिलेको वर्तमान प्रधानमन्त्री त त्यसैमा टेकेर प्रधानमन्त्री भएको जस्तो देखियो नि।
कति समर्थन रहेछ त? ए
तपाईँहरूले पनि सुझाउनु भएका मागहरू हामी सुन्छौँ, बुझ्छौँ, इन्क्लुड गर्छौँ।
त्यही त, त्यसैले मैले भनेको लेख्नेहरूकै प्रतिबद्धता पनि 100% देखिँदैन। जुन शक्तिले ल्यायो, जसले ल्याएको हो, उसले पनि टेक्निकली मात्रै समर्थन गरेको, रियल समर्थन जुन भन्छ त्यो डिफ्याक्टो हो, त्यसमा चाहिँ उनीहरू आफै पनि चाहिँ पूर्ण सहमत छैनन्।
अब यो यसका फ्लजहरूलाई मात्रै खुट्याउनु भन्दा पनि एक वर्ष व्यतीत गरिसकेको एउटा राष्ट्रिय कानुन, मूल कानुनको दस्तावेजको कार्यान्वयनका जुन चुनौतीहरू छन् नि, अब यही संविधानले आफ्नै आयु र एउटा टाइम लाइनको परिकल्पना गरेको छ र त्यो टाइम लाइनमा आफै फेल हुँदै जाने खतरा ज्यादा देखिन्छ।
हजुर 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 गरेको छ, हजुर ज्यादा देखिन्छ, म सहमत छु।
अब त्यो खतरालाई रोक्न र कार्यान्वयनमा जानका लागि एउटा कानुनवेत्ताको आँखाले यो संविधानलाई के के सुझाव तपाईँ दिन सक्नुहुन्छ?
हजुर
Brought to you by Ambe Cement, यो देशको शिर उच्च राख्दै नयाँ पेप्सोडेन्ट एक्सपर्ट प्रोटेक्सन अब नबिर्सनुहोला। अम्बे स्टिल, जे बन्छ दिगो बन्छ। आरती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।
एक वर्ष व्यतीत गरिसकेको एउटा राष्ट्रिय कानुन, मूल कानुनको दस्तावेजको कार्यान्वयनका जुन चुनौतीहरू छन् नि, अब यही संविधानले आफ्नै आयु र एउटा टाइम लाइनको परिकल्पना गरेको छ र त्यो टाइम लाइनमा आफै फेल हुँदै जाने खतरा ज्यादा देखिन्छ।
हजुर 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 गरेको छ, हजुर ज्यादा देखिन्छ, म सहमत छु।
अब त्यो खतरालाई रोक्न र कार्यान्वयनमा जानका लागि एउटा कानुनवेत्ताको आँखाले यो संविधानलाई के के सुझाव तपाईँ दिन सक्नुहुन्छ?
हजुर संविधानमा लेखिएका डेडलाइनहरू जुन छन्, तपाईँले अघि संविधान सभाका तत्कालीन अध्यक्षले भन्नुभएको कुरालाई मैले सम्झेँ। त्यो डेडलाइन पनि कुनै खास क्यालकुलेसनको आधारमा हिसाब किताब गरिकन यति समयभित्र यी प्रक्रियाहरू, कार्यविधिहरू, कानुनहरू, संस्थाहरू बनाइसक्छौँ र त्यो निर्वाचन भइहाल्छ भनेर एकदम नापी जोखिकन गरेको होइन रहेछ। हचुवाभरमै त्यो डेटहरू लेखिया रहेछ, भ्याइहाल्छौँ कि भनेर एउटा चाहिँ के भन्छ त्यसलाई
एडहक
गोल एउटा सेट गरे मात्रै हो कि जस्तो अहिलेसम्मको काम कारबाहीबाट देखिन्छ। तर मेरो चाहिँ सुझाव के रहन्छ तपाईँको भने, अमेरिकाको संविधान लेख्दाखेरि मौलिक हकहरू लेखिया थिएन। 1787मा छलफल भएको थियो, तर चाहिँ उनीहरूले मतैक्य नभएर लेख्न सकेन, बिना मौलिक हकको जारी भयो।
संविधान जारी भयो,
तर 3-4 वर्षपछि फेरि संशोधन गरेर तपाईँको चाहिँ 10 एमेन्डमेन्ट्स भन्छ, त्यो एमेन्डमेन्टबाट अनि ती मौलिक हक
तर हाम्रो संविधान त पृथक छ, मौलिक हकको ठेली यति ठुलो छ कि राज्यले धान्न सक्छ कि सक्दैन?
हजुर, त्यो अर्को पक्ष छ। तर संविधान, पुरानो संविधान हामीले खारेज गरिसक्यौँ। अब एउटा संविधान आइसकेको छ। यो संविधानलाई संशोधन मार्फत मेजर असन्तुष्टि या असन्तुष्ट जुन पक्ष छ उसलाई कन्फिडेन्समा लिइकन, उसको चित्त बुझाइकन यसलाई क्रमिक रूपमा यसलाई प्रोग्रेसिभ बनाउँदै लाने हो र प्र्याक्टिकल बनाउँदै लाने हो। यसका इम्प्र्याक्टिकलिटी त धेरै छन्। हेर्नुहोस्, मैले न्याय परिषदले केही समय अगाडि न्यायाधीश सिफारिस गर्ने क्रममा अब हेर्नुहोस्, तपाईँको न्यायाधीश सिफारिस गर्नुपर्ने न्याय परिषद जुन छ त्यसमा भइरहेका दुईटा सदस्यलाई फर नो रिजन तपाईँको त्यहाँ चाहिँ मुक्त गरियो, उनीहरूको कन्टिन्युटी दिने व्यवस्थै गरिएन। हेर्नुहोस्, र न कसैले त्यसको जिम्मेवारी लिन्छ। हेर्नुहोस्, कुनै लार्जर अब्जेक्टिभको लागि यो लेख्या हौँ भन्ने त कुनै बहादुर त निस्किनु पर्ने नि, त्यो पनि छैन। हाम्रो संविधानको समस्या मैले तपाईँलाई भनेको, संविधानमा तपाईँ अब कुनै रोल तपाईँले पाउनुभयो भने तपाईँ जनताको भलाइको लागि उपयुक्त लेख्न सक्नुहुन्छ, तर त्यसको जिम्मेवारी पनि लिनुपर्छ। अब हाम्रो परिषद बन्यो, परिषदमा सदस्य छैन, न्यायाधीश नियुक्ति गर्नुपर्ने अवस्था आयो। अब कोरमको विचारै नगरिकन 3 जना सदस्य भएर बढी नै कम्प्लिट नभइकन सर्वोच्च अदालतकै न्यायाधीश जहाँ सबभन्दा बढी लिगालिटी र लेजिटिमेसीको चाहिँ पालना हुनुपर्ने हो, त्यही चाहिँ पहिलो उल्लङ्घन गर्नु पऱ्यो कि परेन? हेर्नुहोस् त। यस्ता समस्याहरू थुप्रै ठाउँमा आउँछन्, यो मैले देखाएको छु। सरकार बनाउने कुरामै बाधा अड्काउ फुकाउको आदेश यद्यपि त्यो आवश्यक थिएन, तर चाहिँ बाधा अड्काउ फुकाउने चाहिँ व्यवस्था गरेर अघिल्लो सरकारले गर्यो र अब एउटा नराम्रो नजिर बन्न गएको छ। पछिल्लाई पनि त्यसले बाधा ल्याउनेछ। मैले भन्छु यो बाधा अड्काउको क्लजलाई बाधा कम अड्काउ धेरै छ यहाँ। त्यसैले यो संविधानको लेजिटिमेसी जति यसलाई कार्यान्वयनमा तपाईँको चाहिँ छतविच्छेद गर्दै जान्छौँ, अब्जर्भ भन्दा पनि यसलाई परिपालना भन्दा नि उल्लङ्घनमा हामीले लान थाल्छौँ भने संविधानको बचेखुचेको मर्यादा, रेफरेन्स भन्छ क्या।
होइन, अहिले पोलिटिकली कुरा गरेर तपाईँले अहिले हामीलाई इङ्गित गरिरहनु भएको कुरा पनि हामीले अलिअलि बुझ्ने प्रयास गऱ्यौँ कि न्यायालय जस्तो स्याङ्क्टिटी चाहिने इन्स्टिट्युसनमा पनि पोलिटिकल मनुभरिङ भयो भन्नु खोज्नुभयो होइन, जुन हुनु हुँदैन थियो, यो संविधानमा टेकेर भयो यो कुरो।
हजुर, ठाउँ हो, हुनु हुँदैन। हजुर, अर्को संविधानमा अब लेखियो, यद्यपि म पार्लियामेन्ट्री हेरिङ मार्फत न्यायाधीशको नियुक्तिलाई मैले राजनैतिक नियुक्ति भनेको छु। अरूहरूले जतिसुकै यसलाई हाम्रो जुडिसियल इन्डिपेन्डेन्स चाहिँ यथावत छ भने पनि म मान्न तयार छैन। पार्लियामेन्ट्री भोटिङबाट कन्फर्म भएपछि नियुक्ति हुने भनेको पोलिटिकल एपोइन्टमेन्ट हो, पोलिटिकल प्रोसेस हो। अब त्यसको प्रतिफल या त्यसको परिणाम त देखिँदै जान्छ। 5-6 महिना त कन्फर्मेसनमै लाग्यो। हेर्नुहोस् त, यो हामीले जानी बुझिकन राख्यौँ, परिणाम चाहिँ अर्को चाहने, संयन्त्र चाहिँ अर्को बनाउने, कन्ट्राडिक्सन त देख्नुहुन्छ नि, होइन? पोलिटिकल एपोइन्टमेन्ट गरेपछि पोलिटिक्स त्यहाँ जानु हुँदैन भन्ने माग उचित हुन्छ त? उचित हुँदैन। हेर्नुहोस्, तर it has come to stay in the statute book. अब केही समय त तपाईँले त्यो भोग्नै पर्छ। त्यो प्रक्रियाबाट गएर कसरी कमसे कम पोलिटिकल इन्टरफेरेन्स गर्ने, त्यसको लागि सम्बन्धित पार्टीहरू र पार्टी लिडरसिप कन्सियस हुनुपर्छ र त्यो रियलाइज गर्नुपर्छ कि यो संस्था भनेको यसको कम्प्लिट न्युट्रलिटी या पोलिटिकल उसबाट इन्फ्लुएन्सबाट इन्सुलेट गर्नमा नै त्यसको चाहिँ प्रभावकारिता रहन्छ, मर्यादा रहन्छ भन्ने कुरा त्यो भित्रका र बाहिरका फोर्सेसहरूले पनि मान्यता दिनुपर्छ।
अब यो पहिलो वर्ष कार्यान्वयनको पहिलो वर्ष पुग्दा नपुग्दै देखिएका कम्प्लिकेसन्सहरू, संविधानले लिनुपर्ने बाटो, डेस्टिनेसनका विभिन्न पहलुमा हामीले कुरा गऱ्यौँ।
बाटो हजुर,
तर अब अहिले जसरी संविधान आफैले इन्ग्रेभ गरेको छ कि 2074 साल माघ 7 सम्ममा सङ्घीय, प्रदेश र स्थानीय तिनै तहको निर्वाचन वा त्यसका स्ट्रक्चर्सहरू निर्माण नहुने हो भने यो संविधान आफै इलेजिटिमेट भएर जान्छ, होइन?
तिन त
कि के हुन्छ?
पोलिटिकली सायद एमेन्डमेन्ट गर्नुहोला उहाँहरूले सक्नु भएन भने, या पार्सियल सर्टेन ठाउँमा विवाद नभएको ठाउँमा इलेक्सन गर्नुहोला, विवाद भएको ठाउँमा अहिले जसरी चाहिँ लिगली लागू भएको मान्ने, प्र्याक्टिकली लागू नहुने अवस्था रहन्छ। त्यो स्थिति
कि पुरानो संविधान सभाको बानी दोहोऱ्याउनुहुन्छ उहाँहरूले, ल एकचोटि फेरि एक वर्षलाई फेरि थपिदिउँ,
सम्भव छ, that can't be ruled out.
त्यो बाटो हो।
बाटो सही होइन, पोलिटिकली पनि होइन। त्योभन्दा अगाडि उहाँहरूले जे विवाद छन् संविधानका त्यो सोल्युसन, त्यो सोल्भ गर्नुभयो भने त्यो डेडलाइन मिट गर्न सक्नुहुन्छ, त्यो भनेकै समयमा त्यो चुनाव हुन सक्छ, अन्यथा हुन सक्दैन। अन्यत्र पनि मैले जुडिसियरीमा मात्रै कन्ट्राडिक्सन भनेको होइन, सरकार निर्माणकै उसमा पनि यो संविधानमा संविधान लेख्न बस्दाखेरि, बनाउन बस्दाखेरि खास गरी एक्जिक्युटिभको बारेमा दुईवटा सिद्धान्त छ। एउटा तपाईँ स्थायित्व, स्टेबिलिटीको एलिमेन्टलाई बढी महत्त्व दिने कि अकाउन्टेबिलिटीको एलिमेन्टलाई बढी महत्त्व दिने, यो दुई मध्ये तपाईँले ब्यालेन्स गर्न सक्नुपर्छ।
हाम्रो परिप्रेक्ष्यमा त्यो ब्यालेन्स छ कि छैन?
हामी छैन। अब हामीले के गर्यौँ भने 47 सालको संविधानमा आउँदासम्म चाहिँ सरकारको स्टेबिलिटी र एकाउन्टेबिलिटीमा ब्यालेन्स गर्ने कोसिस थियो। तैपनि 5 वर्ष नपुग्दै पार्लियामेन्ट विघटन भइरह्यो, गभर्मेन्ट चेन्ज भइरह्यो। पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ किन प्रेफर गरिन्छ हाम्रो जस्तो सोसाइटीमा भने कि यसमा चाहिँ गभर्मेन्ट एकाउन्टेबल पनि हुन्छ र रिलेटिभली स्टेबल पनि हुन्छ भनेर। प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा चाहिँ स्टेबिलिटी बढ्ता छ, एकाउन्टेबिलिटी कम छ। जस्तै अमेरिकन प्रेसिडेन्टलाई अविश्वास प्रस्ताव पास गरेर हटाउन सकिँदैन। So he is not accountable to the legislature, he is directly accountable to the people. पार्लियामेन्टमा चाहिँ पार्लियामेन्टको विश्वास रहेसम्म मात्रै सरकार बस्न सक्छ, त्यो एकाउन्टेबिलिटीलाई।
यो अकाउन्टेबिलिटी र स्टेबिलिटीको कुरा गरिरहँदाखेरि अहिले
अब अहिले भयो के भने हामीले चाहिँ यो समानुपातीय निर्वाचन प्रणाली जुन अवलम्बन गऱ्यौँ र त्यसको चाहिँ सन्तुलन नमिल्दाखेरि कुनै पनि गभर्मेन्ट स्टेबल हुने स्थिति आउँदैन।
त्यो स्टेबिलिटीका लागि जुन किसिमको अहिले चौतर्फी एउटा बहस सुरु भएको छ नि कि directly elected executive prime minister or president
हजुर, छ धेरै धेरै
सो त्यो नेपाल जस्तो मुलुकमा तपाईँले अहिले जसरी बताउनु भयो कि हाम्रो इन्स्टिट्युसनल मेमोरी पनि त्यति दह्रो नभएको, इन्स्टिट्युसन्सहरू नै तयार नभइरहेको अवस्थाको मुलुक होइन, आफ्नै तरिकाले चल्ने देशमा तपाईँले अहिले सुनिरहनुभएका यी बहसहरू आगामी दिनमा यो संविधानले एकोमोडेट गर्यो भने नेपालले स्टेबिलिटी र अकाउन्टेबिलिटी दुइटै अचिभ गर्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, म चाहिँ नेपाल र नेपालीलाई चाहिएको चाहिँ बढी चाहिँ एकाउन्टेबिलिटी हो र रिलेटिभ चाहिँ स्टेबिलिटी हो। राजतन्त्र त स्टेबल थियो नि होइन, कुनै पार्लियामेन्टप्रति इभन जनताप्रति पनि खासै एकाउन्टेबिलिटी थिएन, तर हामीलाई मन परेन। हामीले चाहेको एकाउन्टेबिलिटी रहेछ होइन, गभर्मेन्ट एकाउन्टेबल भएन, दरबारप्रति मात्रै एकाउन्टेबल भयो भनेर हामीले चेन्ज गरे र त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको माध्यमबाट हुन्थ्यो। अब अहिलेको बहस चाहिँ एक्जिक्युटिभ हेड चाहिँ डाइरेक्टली पिपुलबाट इलेक्ट गर्यो भने अथवा हामी पनि प्रेसिडेन्सियल एक्जिक्युटिभ प्रेसिडेन्टको सिस्टममा जाने भन्ने जुन छ, म दुई तिनवटा कारणले त्यसको पक्षमा छैन। एउटा तपाईँ हामीले जानी नजानी 60-70 वर्ष अभ्यास गरेको कुनै न कुनै रूपको पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टै हो। त हामीले अभ्यास गरेको सिस्टममा त यो हालत छ, यति कमजोर छौँ हामी अनुभव गरिसकेकोमा, सामान्य कुराले पनि सरकार हल्लिन्छ, चाहे देशभित्रको चाहे देश बाहिरको। भने अहिले पार्टीहरू हेर्नुहोस् त सबै प्राय प्रेसिडेन्सियल फर्ममा छन् होइन, अध्यक्षहरू छन् नि पार्टीका होइन, ती सर्वसम्मत छन् त?
इन्टर पार्टी
कति कमजोर छन् तपाईँले देख्नु भएको छ। चुनाव गरेको भोलिपल्ट, निर्वाचित गरेको भोलिपल्टै तपाईँको चाहिँ त्यसको विरोध सुरु हुन्छ। अहिले प्राइम मिनिस्टरको पछाडि त धेरै हदसम्म मेजोरिटी सपोर्ट त देखिन्छ नि, it is visible in the parliament and the party. तर राष्ट्रपति तपाईँले चुनिदिइसकेपछि राष्ट्रपतिको पार्टी हुँदैन, पार्टी भए पनि लेजिस्लेचर उसमा बस्छ, तर त्यो कुनै जरुरी छैन। त्यति लामो अभ्यास गरेको अमेरिकालाई त प्रेसिडेन्ट ओबामाले सबै कजमा सबै इस्युमा बहुमत प्राप्त गर्न गाह्रो हुन्छ। हामी कहाँ स्तर त त्यही हो, फेरि स्तर त चेन्ज हुँदैन, कल्चर त त्यही हो पोलिटिकल। र फिलिपिन्सको अनुभवले के बताउँछ भने हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा इभन अफ्रिकन कन्टिनेन्टको उदाहरणले या त त्यो प्रेसिडेन्ट डिक्टेटोरियल उसमा जान्छ या उसलाई तपाईँको चाहिँ फेरि मास पिपुल्स पावर भन्छ फिलिपिन्समा, प्राय हर प्रेसिडेन्टलाई पुरा टर्म चाहिँ बस्नु नदिएर जुलुसद्वारा निकाल्ने सुरु गरिन्छ। धेरै अगाडि मदन कृष्णकै हो जस्तो मलाई लाग्छ, हरिवंश र उहाँको प्रहसनको रूपमा पञ्चायत व्यवस्था हुँदाखेरि मरिचमानजीको बारेमा हास्यव्यङ्ग्य चाहिँ गर्दाखेरि ल मेरो समर्थनमा हुने मान्य जति लाइन लाग्नुहोस् भनेर एकचोटि भन्नुभएछ। 100-150 कति थिए त्यो सबै एक लाइनमा लागे। अब मेरा विरोधीहरू लाइनमा लाग्नुहोस् त भन्दाखेरि फेरि तिनै सबै विरोधीको लाइनमा उभिए अरे क्या। त राष्ट्रपतिको नेपालमा त्यही हालत हुन्छ
यदि डाइरेक्टली इलेक्टेड राष्ट्रपति भयो भने।
इलेक्टेड भयो भने किन सधैँ पिपल है।
यी त भयो भविष्यका गर्वका परिकल्पना होइन।
त्यस कारणले त्यो र अर्को आउटसाइड पोलिटिकल इन्फ्लुएन्स झन् सजिलो हुन्छ, किनभने हामी कहाँ संस्था स्ट्रङ छैनन्, इन्डिभिजुअल हुन्छ, त्यो इन्डिभिजुअललाई हात लिनलाई या दबाब दिनलाई अझ धेरै सजिलो हुन्छ।
तर अब यी त भए भविष्यमा पनि गफ गर्न सकिने विषयहरू।
तर अहिलेसम्मको अनुभवले चाहिँ हामीले इभोल्युसनरी प्रोसेसबाट लाने नै हो यो डेमोक्रेटिक जुन पार्लियामेन्ट्री डेमोक्रेसीको फर्ममा छ त्यसरी लाने नै हो। त्यसमध्ये केही
तर यो कार्यान्वयनमा देखिएको विभाजन र फरक मत र चुनौतीहरूलाई मध्यनजर राख्दा अब यो स्टिपुलेटेड टाइममा हामीले अङ्गीकार गरेको नेपालको संविधान कार्यान्वयन गर्नका लागि देखिएका चुनौतीहरूलाई सामना गर्नलाई सर्ट टर्म र लङ टर्म, सर्ट टर्मको कुरा गरौँ न, के के उपायहरू बाँकी छन्? के कन्स्टिट्युसनल एक्सिडेन्ट देखिरहनु भएको छ तपाईँले?
पहिलो एक्सिडेन्ट त हाम्रो कस्तो परिपाटीमा हामी छौँ भने it is accident prone vehicle. कुनै पनि समय एउटा एक्सिडेन्टबाट तपाईँ झिक्नुहोस्, अर्को एक्सिडेन्टको लागि तयार भइराखेको हुन्छ। यो संस्थागत ब्याकिङ नभएको कारण। त्यसपछि इन्डिभिजुअलमा पनि भर पर्छ। र अहिलेको नेपालमा सबभन्दा ठुलो डेफिसिट के छ भने यो क्रेडिबिलिटी डेफिसिट। हाम्रा नेताहरूले, हाम्रा पार्टीहरूले सही दिशामा लान्छन्, सही समयमा सही निर्णय गर्छन्, दुर्घटना हुन दिँदैनन् भन्ने विश्वास आम जनमानसमा र इन्लाइटेन्ड जनमानसमा पनि दिन सकेका छैनन्। यो सबभन्दा ठुलो कमजोरी हो। यसमा सुधार आवश्यक छ। थोरै बोल्ने तर त्यो कार्यान्वयन गरेर देखाउने। र हामी यो संविधान देखाउनका लागि लिएका होइनौँ, यो लागू गर्छौँ भन्ने विश्वास जागरण गर्नै पर्छ।
गर्नपर्ने, त्यो गर्नका लागि गर्नुपर्ने कामहरू,
पहिलो हो। त्यसमध्ये अहिले जो असन्तुष्ट पक्षहरू छन् तिनका म्याक्सिमम सकिँदैन भने पनि मिनिमम मागहरू पुरा गरेर यो संविधानप्रतिको प्रतिबद्धता जुन अहिले च्यालेन्जको रूपमा रहेको छ त्यो च्यालेन्ज त हटाउन सक्नै पर्यो। त्यो हटाउन सकिएन भने केवल लिगल लेजिटिमेसी देखाएर मात्रै संविधान सफल हुँदैन। मेजर पार्टमा या महत्त्वपूर्ण पार्टमा संविधान लागू भएन, कार्यान्वयन गरिएन भने त्यहीँबाट यो संविधानको छैन पर्छ।
त्यसो संशोधन प्रक्रिया जुन अगाडि बढाउनु पर्छ भनिएको छ त्यही नै हो उत्तम उपाय।
हो, त्यो गर्नुपर्छ, त्यही नै हो उत्तम उपाय, कानुनी उपाय त्यही हो। त्यो कानुनी
तर त्यसमा पनि सत्ता पक्ष र प्रतिपक्ष जस्तो देखिएको छ नि, त्यसले त हिन्ड्रेन्स त
हजुर झनै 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 गाह्रो पार्छ। त्यस कारणले मैले भने यो देशको मेजर पोलिसी कुरामा र संविधानको फन्डामेन्टल्समा
नेसनल कन्सेन्सस चाहिन्छ,
कन्सेन्सस चाहिन्छ चाहिन्छ। किनभने त्यसैले संविधानलाई डकुमेन्ट अफ नेसनल कन्सेन्सस भने हो, साझा दस्तावेज भने हो। हामीले अहिलेसम्म के बनाइराख्यौँ भने र कन्स्टिट्युसनलाई, म कन्स्टिट्युसनको विद्यार्थीको हैसियतले it's a document of faith भन्छु। तर हामीले वातावरण यस्तो बनायौँ पटक पटक, यो यही संविधानको मात्रै कुरा होइन, प्रत्येक संविधान चेन्ज गर्नलाई तपाईँले खालि आन्दोलनकै मात्रै बाटो हेर्नुभयो भने यसको मर्यादा जुन छ त्यो क्षय हुँदै जान्छ है। तपाईँले त्यसलाई डकुमेन्ट अफ कमनालिटी होइन कि सादा कुराको होइन कि विभेदका कुराहरू मात्रै त्यसमा राख्छु भनेर जान थाल्नुभयो भने त्यो कुनै पक्षको पनि हित गर्दैन र त्यो संविधान सफल हुन सक्दैन। त्यसैले पहिलो कुरा यो राजनीतिक सहमति गरिकन संशोधनको बाटोबाट बिफोर the deadline comes यो चाहिँ समाधान गरिसक्नुपर्छ, हुनैपर्छ।
सेटल हुनैपर्छ। तपाईँ अप्टिमिस्टिक हुनुहुन्छ? नेपाली पोलिटिकल पार्टिज, पोलिटिकल लिडरसिपलाई अनुभव गर्दा, देख्दा, उहाँहरूको लिडरसिपलाई के भन्ने व्याख्या गरिरहँदा उहाँहरूमा त्यो क्षमता छ जस्तो यहाँलाई लाग्छ?
होपिङ एगेन्स्ट होप भन्छु।
That's not a very bright picture, is it?
Yes, त्यो साँचो हो।
It's not.
किनभने उहाँहरूले जसरी टाइम खेर फालिरहनु भएको छ दुवै पक्षलाई भन्छु म यो कि एक पक्षको कुरा मात्रै त संविधानमा लेख्न सकिँदैन नि। कहीँ न कहीँ केही कुरा अहिले एचिभ गरेर अरू फ्युचर उसको लागि राखेर पनि त राजनीतिज्ञहरू हिँड्नुपर्छ नि।
यदि साँच्चीकै पिपुलको लागि राजनीति गरे हो भने।
अर्को संविधान दिवस मनाउँदाखेरि तपाईँले आज सुझाउनुभएका सुझावहरू यो पोलिटिकल प्रोसेसमा, यो संवैधानिक प्रोसेसमा लागेका स्टेक होल्डर्स सबैले मनन गरून्, प्र्याक्टिस गरून् र सायद अर्को संविधान दिवस मनाउँदाखेरि साँच्चीकै काला पाटोहरू हटुन्, उज्यालो यो तुवालोहरू हटोस्, उज्यालो दीपावली गर्न पाऊँ। तपाईँलाई पनि शुभकामना। आज कार्यक्रम हेरिरहनुभएका सबै नेपाली दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही कामना गर्न चाहन्छु। Thank you very much.
म पनि संविधानको सफलताको कामना गर्छु र फाइनली हामीले धेरै लामो समयपछि संविधान सभा मार्फत ल्याएको संविधान हुनाले यसमा फेल भयौँ भने एज ए नेसन हामी फेल भएको अर्थ लाग्छ। संविधान सभा मार्फत पनि नेपालीले संविधान बनाउन सकेनन् या लागू गर्न सकेनन्, नेपालीहरू संवैधानिक शासनको लागि असक्षम छन् भन्ने देखिनु नपरोस्, यही नै मेरो कामना छ।
Thank you very much.